एउटा कुनै गाउँ थियो, त्यो गाउँको साइडमा कुनै एउटा डाकुहरूको समूह थियो। त्यो डाकुहरूको समूहमा चाहिँ त्यहाँ सबैजना डाकु थिए, जसले पापै गर्थे, अर्काको सम्पत्ति लुट्थे, हरण गर्थे, होइन? र त्यो समूहमा, त्यो डाकुको समूहमा एउटा बच्चा जन्मियो है। त्यो बच्चा त्यही इन्भाइरोमेन्टमा हुर्क्यो, डाकुहरूको इन्भाइरोमेन्टमा हुर्क्यो। त्यो बच्चा हुर्किँदै जाँदाखेरि जरुरी छैन कि डाकुको त्यो समुदायमा हुर्केको भरमा ऊ डाकु नै हुनुपर्छ भन्ने जरुरी त छैन, बट प्रोभाबिलिटीको कुरा गर्ने हो भने सम्भावना के बढी हुन्छ नि, ऊ पनि डाकु हुन्छ। र उसको एक्सन के हुन्छ, उसको बिहेभियर के हुन्छ, उसले त डाकुको जस्तो काम गर्छ, अर्काको सम्पत्ति हरण गर्छ, चोर्छ, फटा काम गर्छ। भनेपछि त्यो परिवारमा जन्मिनु त उसको हातमा थिएन नि त, अथवा त्यो समुदायमा अथवा त्यो डाकुहरूको ग्रुपमा जन्मिनु उसको हातमा त थिएन। सायद भगवान्ले त्यहाँ उसलाई जन्म दिनुभयो र त्यो इन्भाइरोमेन्टमा हुर्किँदाखेरि उसले कुकर्म गर्न पुग्यो नि त। सो यसमा चाहिँ कर्मले कसरी काम गर्छ?